आवाज सँगसँगै आवाजकै तरङ्गबाट उपस्थित छ तपाईँहरूको माझमा म सन्दीप विश्वकर्मा। दर्शक नमस्ते, नमस्कार। साथमा सन्ध्याकालबाट लोक साङ्गीतिक नारा नमन सँगसँगै सम्पूर्ण सम्मानका साथ स्वागत गर्न चाहन्छु। सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा स्वीकार्नुहोला। दर्शक नमस्ते, नमस्कार। कला र कलाका समान हाम्रो अभियान हिमाल पहाड तराई छैन, हामी केही पनि प्राय क्लास समान सजग र स्रष्टाको पहिचान नव प्रतिभा खोज्ने हेतुले सामाजिक सञ्जाल फेसबुक मेसेन्जर ग्रुपलाई केन्द्रित पार्दै विगत लामो समयदेखि सञ्चालनलाई अनलाइन दुनियाँमा आफ्नो छिटो पहिचान बनाउन सफल यसै हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरद्वारा आयोजना गरिएको साप्ताहिक आन्तरिक लोकदोहोरी धम्का 2077 का सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अन्य अतिथि कार्यहरू आवाज सँगसँगै आवाजकै तरङ्गबाट उपस्थित छ तपाईँहरूको माझमा म सन्दीप विश्वकर्मा। दर्शक नमस्ते, नमस्कार। साथमा सन्ध्याकालबाट लोक साङ्गीतिक नारा नमन सँगसँगै सम्पूर्ण सम्मानका साथ स्वागत गर्न चाहन्छु। सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा स्वीकार्नुहोला।
मर्ने मरिसक्यो आशा, तिमीलाई मेरो केही पीडा थाहा छैन, तिमी बिना बाँच्छु झैला छैन, ढल्यो होला रुख पनि।
त्यस्तै गरी रोधी समितिमा आबद्ध भएर आफ्नो कार्यभार सम्हाले बस्नुहुने सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, संस्थापकज्यू, संस्थापिकाज्यू, व्यवस्थापकज्यू, व्यवस्थापिकाज्यू, आवाज सचिव, सचिव, सहसचिवज्यू, ग्रुप लिडर, उप ग्रुप लिडरज्यूहरू, सल्लाहकारज्यूहरू, मैले मान सम्मान गर्नुपर्छ समस्त आदरणीय व्यक्तित्व ज्यूहरू। त्यस्तै गरी विश्वका कुना कुनामा छरिएर तापनि नेपाली लोक सङ्गीतलाई माया गर्दै यसै रोधी घरमा उपस्थित सँगसँगै रम्दै रमाउँदै जम्दै जमाउँदै मिठा मिठा लोकभाकाहरू गाउँदै रम्दै रमाउँदै अगाडि बढ्नुहुने समस्त कलाकार मानवज्यूहरू, त्यस्तै गरी निर्णायक मण्डलमा खटिनुहुने निर्णायकज्यूहरूमा सम्पूर्णमा एकमुष्ट दर्शन नमस्ते, नमस्कार। साथमा सन्ध्याकालबाट लोक साङ्गीतिक राणा नमन सँगसँगै सम्प्रदाय सम्मानका साथ स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम एपिसोड लिएर तपाईँमा समस्त आयोजक मेम्बर सँगसँगै सागर भूषाल कार्यक्रम प्रस्तुत आयोजक सँगसँगै आवाजबाट उपस्थित छु म तपाईँहरूकै हरपलको सारथी कार्यक्रम प्रस्तुत सन्दीप विश्वकर्मा स्वीकार्नुहोला। प्रदर्शन नमस्ते, नमस्कार। साथमा सन्ध्याकालबाट लोक साङ्गीतिक नारा नमन सँगसँगै टुक्रिएको बाइकलाई फलस गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। र जति पनि आज वर्षमा पालो पर्नुभएको छ कलाकार मानवीहरू पनि तयारी अवस्थामा बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आफ्नो निर्धारित समयभित्रमा उपस्थित भए आफ्नो निर्धारित समयभित्रमा आफ्नो प्रस्तुति पेश गर्नुहोला। र प्रस्तुति दिने क्रममा गीत कसरी उठान गरिएको छ, उठानमा हे हाई के लगाइएको छ त्यसलाई विशेष ध्यान दिनुहोला। र प्रस्तुति दिने क्रममा कसैलाई आँचाउने खालका शब्दहरू, समाजमा नपस्ने अपशब्द जस्ता शब्दहरू र हिन्दी अङ्ग्रेजी शब्दहरू समावेश गर्न पाउनुहुने छैन, त्यसलाई विशेष ख्याल गर्नुहोला। शब्द संयोजन आफ्नै नेपाली शुद्ध नेपाली भाषामा प्रस्तुति दिनुपर्नेछ। आफ्नै मौलिकता झल्कने खालका शब्दहरू संयोजन गरेर आफ्नो प्रस्तुति पस्काउनुहोला। प्रस्तुति दिने क्रममा आफ्नै मौलिकता झल्कने खालका शब्दहरू संयोजन गर्दै शुद्ध नेपाली भाषामा आफ्नो प्रस्तुति पस्काउनु पर्नेछ। सम्पूर्णलाई विशेष जानकारी गराउन चाहन्छु र आफ्नो निर्धारित समयभित्रमा उपस्थित भए आफ्नो निर्धारित समयभित्रमा आफ्नो उपस्थिति बस्नु होला। तपाईँ सम्पूर्णलाई लागि सफलताको शुभकामनाको शब्दहरू ज्ञापन गर्न चाहन्छु र समय धेरै लिन चाहदिनँ। अब ढिला नगरिकन हाम्रो राष्ट्रगान सँगसँगै आजको कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। सम्पूर्ण हामीमा रहिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। स्वीकार होला। धन्यवाद। पूर्व दर्शक नमस्ते, नमस्कार साथमा सन्ध्याकालीन लोक साङ्गीतिक नारायण रमन सँगसँगै हाम्रो राष्ट्रगान सँगसँगै आजको कार्यक्रम औपचारिक रूपमा अगाडि बढिसकेको सम्पूर्णमा अवगत गराउन चाहन्छु। स्वीकार होला। र कार्यक्रमको सुरुवातमा लिन चाहन्छु मन्तव्य। कार्यक्रम सानो ठुलो कार्यक्रममा सभापति महोदयको आसन गर्न अति आवश्यक हुने व्यक्तिलाई अब पनि ढिला नगरिकन सभापति महोदयको आसन गर्न सँगसँगै अन्य विशिष्ट अग्रज व्यक्तित्वहरूको आसन ग्रहणको क्रमलाई जोड्ने अनुमति चाहन्छु। सम्पूर्ण हामीमा रहनुहोला। धन्यवाद।
विशेष धन्यवाद कुशल कार्यक्रम प्रस्तुता सन्दीप सुनारज्यूलाई। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले राख्दै आएको हप्ता साता साप्ताहिक आन्तरिक लोक तथा दोहोरी धमाका कार्यक्रम मञ्चमा आफ्नो दुई चार भनाइ राख्ने मौका दिनुभएकोमा सर्वप्रथम आजको यस आन्तरिक लोक तथा दोहोरी धमाका कार्यक्रम मञ्चमा आफ्नो अमूल्य समयको बावजुद पनि यसै कार्यक्रम मञ्चमा उपस्थिति हुनुभएका माननीय प्रमुख विशिष्ट अतिथि गणज्यू र कलाकारले दिएको मिठो प्रस्तुतिलाई एउटै तराजुमा राखेर दुधको दुध पानीको पानी छुट्याउनु हुने निर्णायक मण्डलज्यू, साथै यसै रोधीघरमा रहेर विगत लामो समयदेखि आफ्नो भारी पदको गहन जिम्मेवार पुनः पनि छुटेको आवाजलाई पलस गर्ने अनुमति चाहन्छु। विगत लामो समयदेखि यसै रोधीघरमा रहेर आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै आउनुहुने प्रमुख संस्थापकज्यू, प्रमुख अध्यक्ष महोदयज्यू लगायत सम्पूर्ण वरिष्ठ वरिष्ठ माननीय सम्माननीय विशिष्ट पदाधिकारी महोदयज्यूहरू र स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा आफ्नै नेपाली आवाजलाई गुन्जाउँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूमा ससम्मान गर्दै आजको बसाइमा यस मञ्चमा सभापतिको जिम्मेवार निभाउनको लागि प्रवासको बसाई साउदी अरबदेखि यो बसाइको प्रहारमा हाँसो अनि रोदन हरपलको सहयात्री मित्र बैस सुनार कार्यक्रम मञ्चमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। विशेष गरेर आमाकै पेटबाट जानेर आएको को हुन्छ र सबै कुराहरू आफूले एकदमै मनमुटुदेखि नै लगाएर सिक्न पर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ। कुनै पनि चिज पाउनको लागि केही चिज गुमाउन पर्ने हुन्छ। तसर्थ हामीले जिन्दगीका हरेक पाइलाहरूमा हामीले सफलता पाउने गर्दछौँ। र यसै गरी आजको बसाइमा भने म धेरै तपाईँहरूको माझमा धेरै भाषण गर्न म चाहन्न र समयको पनि अभाव छ, फोन आइरहेको छ घरतिरबाट होइन, यस्तै छ। विभिन्न समय अनि बाधा अडचनलाई हामीले पन्छाएर हामी हिँड्न बाध्य भएका छौँ। र यसै गरी आजको भर्सेसमा पर्नुहुने भर्सेस जोडीहरूलाई विशेष साङ्गीतिक यात्रामा सफलताको कामना गर्दै दुई शब्दले यहीँ अन्त गर्न चाहन्छु र कार्यक्रम प्रस्तुता सन्दीप सुनारज्यूलाई निरन्तर कार्यक्रम अगाडि लैजानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गे, जय सङ्गीत, जय नेपाल। आज खास एउटा कुरालाई भन्न भुलेको अवस्था रहेछ र क्षमा पनि प्राप्ति छु। र विशेष गरी आज हाम्रो क्रिस्चियन धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डे र क्रिसमस डेको सम्पूर्ण लोकपारखी मनमुटुहरू स्वदेश तथा नेपाल विदेश हरेक ठाउँमा छरिएर रहनुभएका सम्पूर्णमा विशेष क्रिसमस डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर हजुर दर्शन अनि नमस्कार। कला र कलाको सम्मान हाम्रो पहिचान, हिमाल पहाड तराई केही छैन पराई, नेपाली मौलिकता लोक संस्कृतिको पहिचान, नवप्रतिभालाई प्रोत्साहन, अग्रजलाई सम्मान र कला गलाको उच्च मूल्याङ्कन एवं जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मा सम्मान गर्दै अनलाइनको दुनियाँमा छुट्टै पहिचान देखाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरले विगत लामो समयदेखि नै आयोजना गर्दै आइरहेको शुक्रबारे साप्ताहिक कार्यक्रममा उपस्थिति हुनुहुने सभापति महोदयज्यू, अतिथिज्यूहरू लगायत सञ्चालकज्यू, सञ्चालिकाज्यू र साथसाथमा सम्पूर्ण पत्रकारीज्यूहरूमा दुई हात जोडी दर्शन अनि नमन। हजुर हजुर बोल्दा बोल्दै भोइस टुक्रिन पुगो, यसको लागि सरी भन्न चाहन्छु। र आजको हाम्रो कार्यक्रममा कला र कलालाई प्रस्फुटन गर्नको निमित्त हाम्रो व्यास जोडीहरूले पक्कै पनि आफ्नो थोरै रहेको समयलाई एकदमै सदुपयोग गरेर एकदम सभ्य र भव्यका साथ आजको कार्यक्रमलाई सफल पार्दै अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण आशा विश्वास राखेको छु। र साथसाथमा उपस्थिति भएर आफ्नो थोरै रहेको समयहरूलाई सदुपयोग गर्दै आजको कार्यक्रमलाई सफल पार्नको निमित्त स्टिकर लाउँदै अगाडि बढ्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकार मित्रज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो शुक्रबारे साप्ताहिक कार्यक्रम फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन हुँदै आज भने धेरै धेरै माथि माथि पुगिसकेको छ र अझै पनि योभन्दा माथि नै पुर्याउनको निमित्त हाम्रो सम्पूर्ण कलाकार मनमुटुहरूले साथमा साथ। हजुर हजुर र यति भन्दै हजुरहरूको माझमा उपस्थिति भएर दुई शब्द राखेर अहिलेलाई भने हजुरहरू माझदेखि ओझेल हुन गइरहेकी छु, स्वीकार दिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल, जय सार्क्यु पर्बत अन्लाइन रोधी घर।
दर्शक नमस्ते नमस्कार। सर्वप्रथम त धन्यवादका शब्दहरू पस्कन चाहन्छु समिति परिवार अनि कार्यक्रम सञ्चालकज्यूप्रति। सार्क्यु पर्बत अन्लाइन रोजगारले निरन्तर आयोजना गरिरहेको यस साता साप्ताहिक कार्यक्रम लोक तरेलीको 41औं श्रृङ्खलामा आएर यहाँहरू समक्ष साङ्गीतिक भालाको प्रसारित गर्ने अवसर दिनुभएकोमा श्रीमान सभापति महोदय, महिला अतिथिज्यू, रोजगार अनि गीत सङ्गीतलाई माया गर्नुहुने कला र कलाका धनी कलाकार मनहरू, साथै आजका छनौटमा पर्नुभएका कलाकार मित्रहरू, हजुरहरू सम्पूर्णमा एकमुष्टमा दर्शक नमस्ते नमस्कार अनि साङ्गीतिक नमन टक्र्याउँदै हजुरहरूकै हरपलको साथी म साधुराम रेग्मी पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार दिनुहोला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म अनि विश्वको कुना कन्दरामा छरिएर रहे तापनि लोक संस्कृतिको जगेर्ना गर्दै तपाईँ हाम्रै लेख बेसी, उकाली ओह्राली, भन्ज्याङ चौतारी अनि मेलापातमा गुन्जने लोकभाकासहित हाम्रो रोजगारले निरन्तर आयोजना गरिरहेको साता साप्ताहिक कार्यक्रम लोक तरेलीमा यहाँहरू सम्पूर्णमा स्वागत टक्र्याउन चाहन्छौँ। अनुशासित भएर आफ्नो आफ्नो पालोमा उपस्थिति पस्कनुहोला। यहाँहरूको मूल्याङ्कन निर्णायक मण्डलले गर्नेछ र अन्य कलाकार मित्रहरू लाइक कमेन्टको साथमा उपस्थित भएर कार्यक्रमको हौसला बढाइदिनु होला पनि भन्न चाहन्छौँ। र अन्त्यमा यहाँहरूको साथ सपोर्ट, यहाँहरूको सल्लाह सुझावको सम्मान गर्दै, यहाँहरूको कला र कलाप्रति उच्च सम्मान यहाँ कदर गर्दै, यहाँहरूको साङ्गीतिक यात्राको शुभकामना अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आजका प्रतिस्पर्धी कलाकार मनहरूप्रति अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै आजको यस मञ्चबाट हजुरहरूसँग छुट्टिन चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत, जय नेपाल, हामी सबैको जय होस्।
हजुर हजुर, पुनः पनि दर्शन नमस्ते नमस्ते नमस्कार टक्राउन चाहन्छु। हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घर आँगनीमा आफ्नो पदलाई सम्हालेर अगाडि बढिरहनु तपाईँ सम्पूर्ण पदाधिकारीजीहरूमा एकमुष्टमा दर्शन नमस्ते साथमा न्यानो माया टक्राउन चाहन्छु। र त्यस्तै गरी हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरले साता साप्ताहिक शुक्रबारे कार्यक्रम अगाडि बढाइरहेको अवस्थामा म पनि यहाँहरू समक्ष उपस्थित भइसकेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
दर्शन नमस्ते कार्यक्रम प्रस्तुताज्यू, कुशल कार्यक्रम प्रस्तुताज्यू लगायत सम्पूर्ण यस सार्क्यु पर्बत अन्लाइन रोधीघरमा जति पनि आबद्ध हुनुभएका सम्पूर्ण विशेष विशेष अतिथिज्यूहरूमा एकमुष्टि नमस्कार टक्राउँदै म हरिकला पनि उपस्थिति भएको जानकारी दिन चाहन्छु, स्वीकारिदिनु होला। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
हे लमजुङ जिल्ला, लमजुङ जिल्ला रमगामा मेरो घर, छोड्यौ सानो, छोड्यौ सानो लाइरहन्छ मनमा डर, आँसु पुछ्दैछु।
तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए छोर्न मन त मलाई निका हो र छोर्ने तिमीले, छोर्ने तिमीले बनायौ बाध्यता आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे धेरै मैले तिमीलाई मन पराउने छुट्यो माया, छुट्यो माया भइरहेछु डराउने आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए कहाँ हुन्छ र आँखाले देखेको हुँदो रहेछ, हुँदो रहेछ भावीले लेखेको आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। कहाँ हुन्छ र आँखाले देखेको हुँदो रहेछ, हुँदो रहेछ भावीले लेखेको आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे हाँसो खुसी, हाँसो खुसी देखाउँथ्यौ निधारमा यो दुखीलाई, यो दुखीलाई पारिदियौ दोधारमा आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे मन त थिन छोडेर हिँड्नलाई बाध्य भए, बाध्य भए पढाइको भन्नलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे गयौ सानो, गयौ सानो पराईको साथैमा मरुँदैछु, मरुँदैछु अँधेरी रातैमा आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे नरौ सानो वन र पाखैमा भेट हुँदा, भेट हुँदा बसौला काखैमा आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे सम्झिले सम्झी ल्याउँदा आउँछ मन दुखेर मेरो खुसी, मेरो खुसी लैदियो लुटेर आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे नुग्यो डाली सुखियो जरा मन नदुखाउ, मन नदुखाउ, दुखाएर के भो र आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे रुँदै हिँड्ने, रुँदै हिँड्ने यो मेरो बेला भो, धेरै माया, धेरै माया गरे थिएला भो आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे समयले दियो नि बिदाई एकअर्कालाई, एकअर्कालाई बसम सम्झिँदै आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हजुर, सर्वप्रथम सार्क्यु पर्बत अन्लाइन रोधीघरमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रमका विशेष अतिथि सभापति महोदय र आफ्नो आफ्नो गरिमामय पद सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरूलाई म पर्नुको तर्फबाट साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र अहिलेलाई धेरै नभनिकन म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त जय गीत जय सङ्गीत, बाँकी गीत र सङ्गीतबाट नै है।
हजुर दर्शन नमस्ते। हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरमा आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्णमा हार्दिक दर्शन नमस्ते नमस्कार। यतिखेरको बसाइमा म दुर्गा पनि हजुरको सामु उपस्थित भएको छु, स्वीकार दिनुहोला। आज गीत गाउने मौका दिनुभएको छ र जानी नजानी गीत गाउने कोसिस गर्नेछौँ, स्वीकार दिनुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल।
फेरि मेरो कलेजी रेटियो उही पुरानो मायालु भेटियो, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ।
ए तिम्रो सपनी देखेको रहेछ आज, भेट हुन लेखेको एउटा आत्मा छ, आत्मा छ त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
छाड्यौ तिमीले मनभरि बेथा, छाडी जाने मायालाई खोइ के थाहा, एउटा आत्मा छ, एउटा आत्मा छ, आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ।
ए घुम्दै जाँदा बाटो भयो फेरो छाडी जाने बाध्यता थियो मेरो एउटा आत्मा छ। आत्मा छ त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
उमेर छँदै घरबार बसायो म सोझोलाई के कामले फसायो। एउटा आत्मा छ, एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ।
यो त हेर संसारका यो चल्ती मेरो होइन, तिम्रै हो यो गल्ती एउटा आत्मा छ। आत्मा छ त्यही आत्माले रुवाउने कि हँसाउने उनकै हातमा छ।
छाड्यौ तिमीले भए नि बिहोसी, के कारणले भयो त म दोषी। एउटा आत्मा छ, एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ।
थाहा भएन कसलाई मन परायो परदेशैमा 10 वर्षै हरायो एउटा आत्मा छ। आत्मा छ त्यही आत्माले रुवाउने कि हँसाउने उनकै हातमा छ।
थियो परदेश तिमीले मन मोड्ने, खाथ्यो कसम कहिले नि नछुट्ने। एउटा आत्मा छ, एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ।
तिमीबाट टाढा म भइन कसले कुरा लगाइदियो थाहा पाइन एउटा आत्मा छ। आत्मा छ त्यही आत्माले रुवाउने कि हँसाउने उनकै हातमा छ।
परान दिएरै मर्ने तिमीलाई छोड्ने कल्पनै नगर्ने। एउटा आत्मा छ, एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हाँसाउने तिम्रै हातमा छ।
तिम्रो जोडी ढुकुर झैँ रहनु, म दुखी त बाँचेरै केही गर्नु, एउटा आत्मा छ, आत्मा छ त्यही आत्माले रुवाउने कि हँसाउने उनकै हातमा छ।
विशेष गरी धन्यवाद दिन चाहन्छौँ यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरेलीको बसाइमा आफ्नो मिठो आवाजहरू दिँदै हामीसँग यहाँसम्म सहयात्री बन्दै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरेलीको आज 41औं एपिसोडमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी त आजको यसै कार्यक्रममा समावेश भई आफ्नो मिठो आवाजसँगै प्रमुख सभापति साथमा प्रमुख अतिथि, विशेष अतिथि लगायत कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू लगायत सम्पूर्ण आयोजक परिवार साथमा कलाकारज्यूहरूलाई विशेष हामी धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। कला र कलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान, कला र कलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान, रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको साप्ताहिक कार्यक्रम आज 41औं एपिसोड हामीले युट्युब च्यानलमा सार्वजनिक गरेको जानकारी पनि यहाँहरू माझ दिन चाहन्छौँ। किनकि हामीले आजभन्दा विगत 6 वर्ष अगाडिदेखिबाट नै सुचारू गर्दै आएको यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर युट्युब च्यानलमा साथमा ट्विटर च्यानलमा इन्स्टाग्राम च्यानलमा पनि छाउन सफल भइसकेको जानकारी पनि गराउन चाहन्छौँ। हामीले यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा विगत लामो समयबाट साप्ताहिक कार्यक्रम लोकतरेलीलाई गुन्जमान पार्दै हामी अगाडि आइरहेका छौँ र यसै कार्यक्रममा समावेश भएर रम्ने अनि रमाउने तपाईँ सम्पूर्णप्रति धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। यति भन्दै अबको बसाइमा विशेष गरी यति भन्दै अबको बसाइमा म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी प्रमुख अध्यक्ष भावना रसाइलीज्यू आफ्नो गरिमय उपस्थितिसँगै आजको मायाको सिनो वितरण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। भावना रसाइलीज्यू, सार्क्यु पर्बत अन्लाइन रोधी घरकी प्रमुख अध्यक्ष भावना रसाइलीज्यूले आफ्नो दुई शब्द राखी आजको यसै कार्यक्रमको मायाको सिनो वितरण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
दर्शन नमस्ते नमस्कार। लोकसाङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साता साप्ताहिक कार्यक्रम लोकतरेली 41 एपिसोड लिएर कार्यक्रम प्रस्तुताज्यूले यति बेलाको बसाइमा कार्यक्रमलाई अन्तिम चरणमा ल्याइसक्नु भएको छ। विशेष गरी त म धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु र यसै सार्की पर्वत अन्लाइन रोजगार प्राङ्गणमा रम्दै रमाउँदै आफ्नो अमूल्य समय दिँदै आउनुभएको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थापकज्यू, संस्थापिकाज्यू लगायत सम्पूर्ण आफ्नो आफ्नो पद सम्हाल्दै आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा विशेष धन्यवाद दिँदै हजुर पुनः पनि दर्शन नमस्ते नमस्कार टक्र्याउन चाहन्छु। र विशेष गरी त आज यस साप्ताहिक कार्यक्रममा भाग लिनुहुने भ्यासमा पर्नुहुने जोडीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। जहाँ भए तापनि जहाँ रहे तापनि आफ्नो ठाउँबाट एकदम मिठो प्रस्तुति दिएर अगाडि बढिदिनु भएको छ। हजुरहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र यस सार्की पर्वत अन्लाइन रोधीघरमा आफ्नो आफ्नो ठाउँबाट सुनेर साथ सपोर्ट स्टिकर दिँदै आउनुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै यति बेलाको बसाइमा आजको यस बिहासमा पर्नुहुने जोरीहरूको मायाको चिनो वितरण गर्न लागिरहेको छु र एकदम इज्जत सम्मानले दिएको मायाको चिनो सम्हालेर राख्नुहोला भन्दै मायाको चिनोतर्फ लागेँ। मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद। हजुर, पुनः पनि दर्शन नमस्ते नमस्कार टक्र्याउन चाहन्छु र यति बेलाको बसाइमा मायाको चिनो र साथै प्रमाणपत्र वितरण गरिसकेको छु र अबको बसाइमा यस कार्यक्रमको ढोका बन्द गर्नको लागि कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनारज्यू उपस्थित भई आफ्नो केही भोइसहरू छोडेर कार्यक्रमको ढोका बन्द गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
विशेष गरी धन्यवाद दिन चाहन्छु आजको यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी प्रमुख अध्यक्ष लगायत यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवार लगायत सम्पूर्ण यस सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रममा समावेश भइदिनु हुने तपाईँ सम्पूर्णमा धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। र अहिलेको बसाइमा हाम्रो यस सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। यसै कार्यक्रममा भरपूर्ण साथ सपोर्ट दिँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा धन्यवाद दिन चाहन्छौँ। कसैले गाएर साथ दिनुभयो, कसैले चुनेर साथ दिनुभयो, कसैले स्टिकर हालेर साथ दिनुभयो र कसैले सञ्चालक सञ्चालिका बनेर साथ दिनुभयो। लगायत तपाईँ सम्पूर्णलाई विशेष गरी धन्यवादका शब्दहरू ज्ञापन गर्दै आयोजक परिवारमा पनि धन्यवादका शब्दहरू ज्ञापन गर्दै अबको विषयमा कार्यक्रमको हामी अन्तिम चरणमा कार्यक्रमको ढोका बन्द गर्न गइरहेका छौँ र कार्यक्रमको ढोका बन्द गर्दै तपाईँ सम्पूर्णलाई रम्न अनि रमाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवार धन्यवाद।